बेला हामी जिल्ला प्रहरी कार्यालय डोटीको ब्यारेकमा छौँ, जहाँ नेपाल प्रहरीका 100 भन्दा धेरै विभिन्न दर्जाका प्रहरी अधिकारीहरू बस्नुहुन्छ। उहाँहरूले बस्ने ब्यारेक हामी यसरी देखाउँछौँ। यो प्रहरी ब्यारेकभित्र 3जना प्रहरीहरू बस्नुहुन्छ र उहाँहरूको यसरी तारामण्डली घर छ, जो यहाँबाट हामी विभिन्न प्वालहरू देख्न सक्छौँ र यो अवस्था छ। र यसरी टाबेलहरू, सलहरू झुन्ड्याएर बस्नुपर्ने प्रहरीको बाध्यता छ। नेपाली जनताको जीवनको सुरक्षा गर्नुपर्ने प्रहरीकै यस्तो हालत छ र जहाँको धुलोले म यहाँलाई एउटा वर्दी देखाउन गइरहेको छु, जुन प्रहरीको वर्दी यस्तो अवस्थामा छ, भित्र सुरक्षित ह्याङ्गरमा झुन्ड्याएको वर्दीमा यति धेरै धुलो भएको छ भने उहाँहरू यहाँ बस्दै गर्नुभएका प्रहरी अधिकारीहरूको स्वास्थ्य अवस्थामा कतिको असर पर्ला? यसतर्फ नेपाल सरकार गृह मन्त्रालयको ध्यान जाओस्। हस्।